नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसंगति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानून विपरीत थुप्रै काला करतूतहरू भएका छन्। हुन त यति बेला राजनीतिक अस्थिरताको फाइदा उठाउँदै कानून विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेको सत्यता नकार्न सकिन्न। हाम्रो अभियान कानून विपरीत काम गर्ने जो कोहीको काला करतूतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। आज हामीले यूएन पार्क निर्माणमा भएको ढिला सुस्ती र त्यहाँ देखिएको विकृतिको जालोलाई चिर्ने प्रयत्न गरेका छौं। 2052 सालमा तत्कालीन सरकारले यूएन पार्क निर्माणको थालनी गर्यो र 5 वर्षमा पूरा गर्ने लक्ष्य लियो। 2068 सालले नेटो काट्यो। 2069 सालमा हामी छौं, तर 5 वर्षको निर्माण लक्ष्य लिएको पार्क 17 वर्ष बितिसक्दा पनि 40% काम सकिएको छैन। पार्क निर्माणको लागि सरकारले प्रत्येक वर्ष 1 करोड रुपियाँ बजेट छुट्याएको तथ्य छ, तर त्यो बजेट बालुवामा पानी हाले झैं भएको प्रमाण देखाउँदैछौ। यति बेला यूएन पार्कले विकृतिको नमुना भएर सरकार र सरकारी निकायलाई गिज्याइरहेको छ। यसअघि पनि विभिन्न मुद्दामा यूएन पार्क चर्चामा आउने गरेको थियो। कहिले कर्मचारीले गरेका भ्रष्टाचारमा त कहिले पार्क विकास समितिमा देखिएका गलत कामका कारण यूएन पार्क विशेष चर्चामा आउने गरेको हो। करोडौं सरकारी पैसा खर्च भएको पार्कको स्तर उन्नति भन्दा पनि दुर्गति पो बढी देखिन्छ। तपाईलाई हामी देखाउँदैछौं यूएन पार्कको विकृत रूप र पार्क विकास समितिको 17 वर्षे काम।
सरकारले विक्रम सम्वत 2053 सालदेखि यूएन पार्कको निर्माण कार्य सुरु गरेको हो। 2052 सालमा स्थापना हुँदा यूएन पार्क विकास समितिलाई 5 वर्षको समय दिइएको थियो। तर 1576 रोपनी क्षेत्रफलमा फैलिएको यस पार्क निर्माण सुरु गरिएको 17 वर्ष बितिसक्दा पनि अझै निर्माण सम्पन्न हुने छाँटकाटसम्म पनि देखिँदैन। 5 वर्षमा सम्पन्न गर्नुपर्ने पार्क निर्माणको काम 17 वर्ष हुँदा आधा पनि निर्माण हुन सकेको छैन। नेपाल सरकारको गुरु योजना अन्तर्गत पर्ने यूएन पार्क ललितपुर उपमहानगरपालिका र काठमाडौँ महानगरपालिकाको ज्वागल, कुपन्डोल, गुसिङ्गाल, त्रिपुरेश्वर र थापाथली क्षेत्रमा पर्छ। ज्वागल क्षेत्रले पार्कको रूप लिएको देखिन्छ भने अन्य स्थानमा काम हुन सकेको छैन। तारबार लगाउने, वाकवे, कम्पाउन्ड वाल, पाले घर, सार्वजनिक शौचालय निर्माण जस्ता काम ज्वागलमा मात्र भएको छ। बाँकी अन्य क्षेत्रहरूमा भने यूएन पार्क विकास समितिले काम गर्न सकेको छैन।
2052 सालमा नेपाल सरकारको विकास समिति अन्तर्गत ऐन अनुसार 5 वर्षको एउटा मौखिक म्यान्डेट थियो र त्यसको त्यो बेलामा तत्कालीन 35 करोड 39 लाख जति यसको बजेट थियो। 35 करोड त्यो बेलाको बजेटमा अहिलेसम्ममा त्यो महँगाईमा पनि जम्मा 8 करोड मात्रै खर्च हुन पाएछ। बाँकी न्यून बजेटले गर्दा काम सम्पन्न हुन सकेको हो।
राजधानीको मुख्य स्थान थापाथली वरपरको जग्गामा कोही कसैको आँखा लाग्नु नौलो कुरा होइन। त्यसैले सरकारी जग्गा अतिक्रमण रोक्न तथा वातावरण र सहरलाई स्वस्थ सुन्दर बनाउन सहरको बीचमा पार्क निर्माण हुनु राम्रो कुरा हो। फेरि वातावरणीय पार्कहरूलाई सभ्यताको प्रतीक पनि मान्न सकिन्छ। त्यसैले सरकारले शंखमूलदेखि टेकु दोभानसम्मको 1576 रोपनी क्षेत्रफलमा पार्क बनाउने निर्णय गर्यो। तर सरकारको निर्णय कार्यान्वयनमा समेत समस्या हुने गरी पटक पटक सरकारी जग्गाको अतिक्रमण हुने गरेको छ। लाखौं खर्च गरेर अतिक्रमण रोक्ने प्रयास पनि भएका छन्। तर सरकारको निर्णय कार्यान्वयनमा समेत समस्या हुने गरी पटक पटक सरकारी जग्गाको अतिक्रमण हुने गरेको छ। लाखौं खर्च गरेर अतिक्रमण रोक्ने प्रयास पनि भएका छन्, तर अभियान भने सफल हुन सकेको छैन। यही पार्कको जग्गामा सुकुम्बासीले बस्ती बसालेका छन्।
सरकारको हातमा मात्रै हो। अब सरकारले जे निर्णय दिनुहुन्छ हामीलाई, तर हामी सरकारी निर्णय नगरेर हामीलाई व्यवस्थित नबनाएसम्म हाम्रो प्राण यहीँ गए पनि जाओस्, हामी यति स्थितिमा पुगेका छौँ।
यहीँ बस्नुपर्छ, कहीँ पनि जाने होइन। जानलाई के सुन्दरी घाटको घाटैमा कहाँ जाने, नजाने, कहीँ जान्न हामी। त्यो घाटको घाटमा घाटको मान्छे घाटमै कहाँ कुन चाहिँ घाटमा जाने? अब एकैचोटि यहाँबाट पशुपति जाने।
सरकारले अब फेरि पनि डोजर ल्याएर यहाँनिर चाहिँ पेल्छ, हामीलाई सधैँभरि यस्तै पीडा दिइरहन्छ भने त्यसको प्रति उत्तरमा हामी त्यसको उसमा जानलाई चाहिँ हामी अब तयार हुनुपर्ने हुन्छ।
धानको बाला झुलिसकेको छ, फूल अनि तरकारी बाली फस्टाउँदो छ।
हुन त धेरै आइसक्यो हामीले त्यही पनि
त्योभन्दा अगाडि कतिचोटि सूचना दिएको छ र पनि अनि किन त
भन्छ गरिरहन्छ, भन्छ गरिरहन्छ,
त्यही हो।
त्यस्तै हो, भन्दै भन्दै गर्छन्,
भन्दै गरे।
अब केही बनाउने अब
गर्दै गर्ने हो, कहिले नछोड्ने हो? अब कहिले नछोड्ने हो त गर्नलाई चाहिँ?
खै छोड्यो भने सबैले छोड्नु पर्यो होइन। एकजना
कति छन् यस्तो यहाँ यो सार्वजनिक जग्गामा यो गर्नेहरू?
खै यहाँ नि माथिसम्म छ, अब त्यहाँ तलसम्म छ, कालोपुरसम्म छ।
थुप्रै छ, ऊ तल कालपुरसम्म छ, सबै हजुर।
सबै हो है? हजुर,
40 वर्ष जति भयो,
40 वर्ष भइसक्यो है।
30-35 वर्ष भयो होला।
अनि यो जग्गा त तपाईँहरूको होइन नि, अनि केही प्रमाण छैन है आफ्नो, र पनि गरिराख्नु भएको छ।
होइन होइन, केही प्रमाण छैन छैन। गरेर
अनि यो त खास अब पार्क बन्ने ठाउँ हो, पार्कै हो होइन?
पारकै बनाउँछ, पारकै
अनि भोलि पर्सि तपाईँहरूलाई जहिले पनि यहाँबाट चाहिँ हटाउन सक्छ नि।
सक्छ, सकिन्छ।
हटायो भने हट्नुहुन्छ तपाईँहरू? हटायो भने हट्नुहुन्छ?
केही प्रमाण छैन नि।
ल
यति मात्र होइन, युएन पार्ककै जग्गामा एक निजी ड्राइभिङ इन्स्टिच्युट पनि सञ्चालन भइरहेको छ। के यसरी सरकारी जग्गा अतिक्रमण गरेर व्यक्ति वा संस्थाले रजाई गर्न मिल्छ? संरक्षणको जिम्मा पाएको पार्क विकास समिति के हेरेर बसिरहेको छ?
यसको समस्याको समाधान कसरी हुन्छ भने, जस्तै ज्वागलमा पहिले काम गर्यो, त्यहाँ पनि समस्या थियो। हामी बजेट ल्याउँदै गयौँ, काम गर्दै गयौँ, स्थानीय मान्छेले हामीले सुविधा दिँदै गयौँ, छोड्दै गयौँ उनीहरूले। अनि यसै क्रममा हाम्रो न्यून बजेट थियो त काम चारैतिर गर्न सकिरहेको थिएन। उहाँहरूको पनि के भनाइ छ भने तपाईँ आफ्नो बजेट ल्याउनुहोस्, कार्यक्रम गर्नुहोस्, हामी छोडिदिन्छौँ। अहिले सुकुम्बासीले या अरू तवरबाट जग्गा अतिक्रमण हुनुभन्दा हामी गैर किसानी खेतीपाती तरकारी लगाइरहेको छौँ, ग्रिनरी बढाइरहेको छौँ, तपाईँहरूले बजेट ल्याएपछि हामीले छोडिदिन्छौँ भनिरहेछ।
सरकारको पचासौं लाख रुपियाँ खर्च गरेर बागमती वरपरको जग्गाबाट सुकुम्बासी बस्ती हटाइएको थियो, तर केही गैर सरकारी संस्थाहरूको सहयोगमा पुनः बस्ती बस्न पुग्यो।
त्यो साँचो कुरा होइन, त्यो एकदमै झुठो हो उहाँले जुन भन्नुभएको छ अथवा जुन एक प्रकारको दोष हामीलाई लगाइएको छ होइन, त्यो चाहिँ नि सही होइन। र त्यसमा चाहिँ हामीलाई होइन स्पष्टीकरण दियो पनि उहाँले स्पष्टीकरण चेतावनी भन्दा नै होइन स्पष्टीकरणको पनि माग गरेको थियो र त्यो स्पष्टीकरण पनि हामीले चाहिँ दिइसकेका छौँ। हामीले समाज कल्याण परिषदमा बुझाइसकेका छौँ त्यो है। त्यो चाहिँ नि समाज कल्याण परिषदमा हामीले चाहिँ बुझाइसकेका छौँ त्यो सबै कुराहरू। र खास चाहिँ नि हामीले होइन बस्ती त हामीले बसाउने होइन नि, हामीले उहाँहरूले हामीलाई चाहिँ नि सुकुम्बासी बस्तीहरू र जहाँको जुनको विषयलाई लिएर उहाँले भन्नुभयो थापाथलीको विषय होइन, थापाथलीमा हामीले बसाएको त होइन नि, बस्तीहरू त त्यहाँ विभिन्न राजनैतिक पार्टीहरूले सघाएर बस्ने आएको। तपाईँ त्यहाँ थापाथली बस्तीमा गएर सोध्न जान सक्नुहुन्छ, त्यहाँको समुदायमा कसले बस्ती बसायो, कसले सहयोग गर्यो, के गर्यो भन्ने कुराहरू उहाँहरू आफै भन्नुहुन्छ होइन। हामीले अब हामी त एउटा गैर सरकारी संस्था हो, हामीले त गरिब बस्तीमा काम गर्ने हो र उनीहरूको अधिकारको विषयमा हामीले अधिकारको मुद्दाहरू उठाउने हो, त्यसमा हामी काम गर्छौँ।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए यस युएन पार्कको। उनीपछि धेरै प्रधानमन्त्री आए अनि विभागीय मन्त्री पनि, तर युएन पार्क निर्माणमा भएको ढिलासुस्तीका सम्बन्धमा कसैको पनि ध्यान जान सकेन। अहिलेसम्म कसैले पनि पार्क निर्माणमा भएको ढिलासुस्ती र अनियमितताका सम्बन्धमा कारणको खोजी गर्ने काम गरेका छैनन्। प्रधानमन्त्री सहित रक्षा, गृह लगायत नियन्त्रण गर्न सक्ने मन्त्रालयका सचिव समितिमै छन् अनि उनीहरूकै अगाडि जग्गा अतिक्रमण भइरहेको छ। तर किन मौन छ सरकार र सम्बन्धित अधिकारीहरू? जग्गा अतिक्रमणको विषयलाई अख्तियारी प्राप्त व्यक्ति वा समितिले कारवाहीको दायरामा कहिले ल्याउँछ?
समस्या बजेट कम र जग्गा अतिक्रमण। यहाँ स्थानीय व्यक्ति भूमाफियाहरूबाट जग्गा अतिक्रमणको समस्या धेरै छ। सुखमवासीको नाममा, विभिन्न क्लबको नाममा, विभिन्न टोलवासीको नाममा, विभिन्न सङ्घ संस्था, कसैलाई खानेपानी सेन्टर चाहियो, कसैलाई डायबिटिज सेन्टर चाहियो, कसैलाई नगरपालिका चाहियो, कसैलाई त्यो क्रियापुत्री घर चाहियो, कसैलाई मठ मन्दिर चाहियो। यी विभिन्न बहानामा मान्छेले जग्गा अतिक्रमण गर्न खोज्छ र अफिसको आधा जस्तो समय, हाम्रो नेतृत्वको समय खालि जग्गा अतिक्रमणलाई रोक्नलाई नै जान्छ।
समिति अब पार्कमा आउनेहरूका लागि टिकट काट्ने व्यवस्थाको चाँजो पाँजो मिलाउँदैछ। तर हेर्नुहोस् त, के यस्तै अवस्थामा टिकट काटेर मानिसहरू यस पार्कभित्र प्रवेश गर्लान् त? वाकवेको मर्मत तथा विभिन्न जातको बिरुवा रोपिएका छन्। पार्कभित्र हराभरा त छ, तर अव्यवस्थित। 42 जना कर्मचारीको दरबन्दी छ यस पार्कमा, तर 25 जना मात्र कार्यरत छन्। पार्कभित्रको झारपात व्यवस्थापन गर्ने मान्छेको समेत खाँचो छ यहाँ। अझ कार्यकारी निर्देशक भन्दैछन्, बजेट अभावमा थोरै मान्छे भए पनि हामीलाई पर्याप्त छ। तथापि पार्कको पूर्ण रूपमा उपयोग भइरहेको व्यवस्थापनको दावी छ। सहरको बीच भागमा भएर पनि होला यहाँ सबैको आँखा परेको छ। घुम्न र आराम गर्नका लागि यस पार्कमा मानिसहरू आउने गरेका छन्। झण्डै 35 करोड रुपियाँ बजेट पार्क निर्माणका लागि छुट्याइएको थियो, तर अहिलेसम्म थोरै मात्र खर्च हुन सकेको गुनासो गर्छन् कार्यकारी निर्देशक। अनि बजेट र जग्गा अतिक्रमणले गर्दा समस्या आएको दावी गर्छ समिति। स्थानीय व्यक्ति र भूमाफियाहरूबाट जग्गा अतिक्रमणको समस्या धेरै छ। सुकुम्बासीको नाममा विभिन्न क्लब, टोलवासी, विभिन्न संघ संस्थाहरू केही न केही बहाना बनाएर जग्गा अतिक्रमण गरिरहेका छन्। कसैलाई खानेपानी सेन्टर चाहिएको छ त कसैलाई क्रियापुत्री घर, अनि कोही भन्दैछन् ड्राइभिङ सिकाउन पाउनुपर्छ। विभिन्न बहानामा जग्गा अतिक्रमण गर्न खोज्नेहरू बढ्दैछन्। यी र यस्तै कारणले गर्दा समितिको आधा भन्दा बढी समय खाली जग्गा अतिक्रमण रोक्नमा नै जाने गरेको छ। सरकारले पर्याप्त रकम नछुट्याएको कारण जग्गा अतिक्रमण रोक्न नसकेको कार्यकारी निर्देशकको भनाइ छ। रकम अभावको फाइदा उठाउँदै संस्थागत रूपमा नै अवरोधको श्रृङ्खला देखिने गरेपछि काम गर्न समस्या परेको दुखेसो छ उनको। कार्यकारी निर्देशक जस्तो पदमा बसेको व्यक्तिले स्वयं प्रधानमन्त्री नै अध्यक्ष भएको समितिको कामलाई प्रभावकारी बनाउन रकम नपाएकै हुन् त कि सरकारी काम कहिले जाला घाम भन्ने उखान जस्तै त गरिरहेका छन् यी समितिका कर्मचारीहरूले। यसतर्फ सरकारवाला निकायको तत्काल ध्यानाकर्षण हुनु जरुरी छ। यदि यसरी नै पार्क निर्माणको काममा ढिलासुस्ती चलिरहने र अनुगमन र कारवाहीको काम पनि नहुने हो भने 34 वर्षमा पनि यस पार्कले पूर्णता पाउन गाह्रो छ।
हो, तपाईले पक्कै हेर्नुभयो सरकारले नमुना बनाउने घोषणा गरेको पार्कको अवस्था र सरकारी जग्गामा भएको अनियमितता। हुन त सरकारी कामको गुणगान गर्नुपर्ने कुनै काम त्यस्तो छैन जुन काम तोकेकै समयमा सकिएको। प्रचलित उखान नै छ, सरकारी काम कहिले सिद्धिला दाम भन्ने। हो, त्यस्तै नियत भोगेको ज्वलन्त उदाहरण बनेको छ युएन पार्क। टेकुघाटदेखि शंखमूलसम्म रहेको करिब 1576 रोपनीमा फैलिएको जमिनमा पार्क बनाउन सरकारले करिब 35 करोड रुपियाँको अनुमानित लागत निकालेको थियो। तर काममा भन्दा पनि रकममा बढी ध्यान दिने सरकारी कर्मचारी र बढ्दो राजनैतिक हस्तक्षेप र सुकुम्बासीका नाममा हुकुमबासीले गरेको दादागिरीका कारण पनि युएन पार्क पार्क बन्न सकेको छैन। अनुगमन गर्ने निकायले काम भए नभएको अनुगमन समयमा नगर्ने सरकारी परम्पराको पुनरावृत्ति युएन पार्कले पनि भोगेको छ। करोडौंको काम हेर्दा सरकारी काम भनेको कमिसन र अनियमितताको नमुना झैं लाग्छ। प्रसंग पुनः कोट्याउनेछौं एकैछिनको विश्रामपछि।